आन्दोलन पूर्ण रूपले आजको आन्दोलन सफल भएको छ, तर आन्दोलन जेका लागि गरेको हौँ त्यो पूर्ण भएको छैन। त्यसकारणले आन्दोलन निरन्तर जारी रहन्छ। फेरि हामी थप कार्यक्रमहरू प्रकाशित गर्छौँ। आज हामीलाई साथ सहयोग दिनुहुने सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु।
72 सालको संविधान जारी भइसकेपछि हाम्रा अगाडि दुईवटा विकल्प थिए, या त संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्ने, होइन भने विद्रोह गरेर जङ्गल जाने। हामीले संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर शान्तिपूर्ण बाटोबाटै हाम्रो मान्यताहरू स्थापित गर्न सकिन्छ भन्ने विश्वासका साथ हामी जसरी लागिराखेका थियौँ र हामी पटक पटक निर्वाचनमा पनि भाग लिएर आएको एउटा वैधानिक शक्ति हौँ। हामीमाथि राज्यले जुन प्रकारको हरकत गरिराखेको छ, पटक पटक दमन र धरपकड गर्ने कामहरू गरिराखेको छ, यो चाहिँ अलोकतान्त्रिक छ, अप्रजातान्त्रिक छ र यो सर्वसत्तावादी चरित्र हो। सरकारकोले आफ्नो चाहिँ शैली करेक्सन गर्नुपर्छ भन्ने हामीले ठान्छौँ।